लक्ष्य सत्य तथ्यको, रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म सुनिता भण्डारी। यो समय हो बिजनेस टुडेको मुख्य बिजनेस हेडलाइन्स। स्विजरल्यान्डको एचएसबीसी ब्याङ्कमा नेपाली नागरिकले राखेको 5 अर्ब भन्दा बढी रुपैयाँको विषयमा छानबिन गरी कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन। लेखा परीक्षणको एसिया, अस्ट्रेलिया र प्रशान्त क्षेत्रीय संस्था एसोसाईको निर्देशक समितिमा नेपाल निर्वाचित। लेखा प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने। फागुन 6 गतेदेखि 10 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा राष्ट्रिय घरेलु तथा औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शन हुने। शिवम सिमेन्ट प्राइभेट लिमिटेडले नयाँ किसिमको प्याकिङमा सिमेन्ट उपलब्ध गराउन सुरु। ज्योति ग्रुप अन्तर्गतको स्टक टेक कम्पनीले नेपालको लागि स्पाइस एन्ड्रोइड 1 स्मार्टफोन बजारमा। हामी निरन्तर बिजनेस न्युजमा छौँ। संसद मातहतको अर्थ समितिले स्विजरल्यान्डको एचएसबीसी ब्याङ्कमा नेपाली नागरिकले राखेको 5 अर्ब भन्दा बढी रुपैयाँको विषयमा छानबिन गरी कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन दिएको छ। 12 जना नेपालीको नाममा रहेको खातामा जम्मा भएको उक्त रकमबारे समितिको बैठकमा राष्ट्र ब्याङ्कका गभर्नर युवराज खतिवड़ाले राष्ट्र ब्याङ्कलाई कुनै जानकारी नभएको भनाई राखेपछि समितिले सरकारलाई यस्तो निर्देशन दिएको हो।
आइतबार सिंहदरबारमा बसेको समिति बैठकमा उक्त रकमबारे गभर्नर डाक्टर युवराज खतिवड़ाले राष्ट्र ब्याङ्कमा यसबारे कुनै जानकारी नभएको बताएपछि समितिले यस्तो निर्देशन दिएको हो। बैठकमा गभर्नरदेखि अर्थ सचिव र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशकसम्मले विदेशी बैंकमा नेपाली नागरिकले खोलेको खाता र रकमका विषयमा जानकारी लिन सम्बन्धित मुलुकसँग नेपाल सरकारले पारस्परिक कानुनी सहायता सम्झौता गर्नुपर्ने बताएका थिए। सरकारी प्रतिनिधिहरूले दिएको सुझाव अनुसार समितिले सरकारलाई स्विजरल्यान्ड लगायत आवश्यक देशहरूसँग पारस्परिक कानुनी सहायता सम्झौता गर्ने प्रक्रिया अघि बढाई विदेशमा अनाधिकृत रूपमा राखिएको रकम मुलुकभित्र ल्याउने व्यवस्था मिलाउन निर्देशन दिएको छ।
हाम्रा कानुनहरूले कहिलेकाहीँ यति कठोर अवस्था पनि सिर्जना गरिदिएका छन् कि सामान्य व्यवसाय गर्नेहरूलाई पनि विदेशी मुद्राको कारोबार चाहिँ त्यति सजिलो छैन। त्यो भएर हामीले कानुन परिवर्तन गर्न नसके पनि बेला बेला निर्देशनको माध्यमबाट, नियमको माध्यमबाट अलिअलि खुकुलो चाहिँ गर्दै ल्याएका हौँ। किनभने 19 सालको कानुन आज पर्यन्त त व्यावहारिक हुँदैन र कतिपय अवस्थामा हामीले परिवर्तन नगर्ने हो भने विदेशी मुद्रा ल्याएर विकासको लागि, आर्थिक वृद्धिको लागि लगानीको पुँजी जुटाउन पनि सकिँदैन।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक केवल प्रसाद भण्डारीले हालै संसदबाट पारित सम्पत्ति शुद्धिकरण विधेयक ऐन र पारस्परिक कानुनी सहायता सम्झौता ऐनका आधारमा नेपालले सन् 2017 सम्ममा सम्बन्धित मुलुकहरूसँग सन्धि गरे दुवै देशको सदनबाट उक्त सन्धि अनुमोदन हुनुपर्ने बाध्यात्मक प्रावधान रहेको जानकारी दिनुभयो। त्यसैगरी समितिले वैदेशिक लगानीका नाममा नेपाल भित्राएको विदेशी ऋण तथा लगानी सम्बन्धित उद्योगमा उपयोग भए नभएको अनुगमन गर्न उद्योग मन्त्रालयलाई निर्देशन दिएको छ। पछिल्लो समय अस्वाभाविक रूपमा विदेशी ऋण नेपाली उद्योगमा लगानी गर्ने नाममा भित्राउने कार्यलाई नियमन गर्न लगानी बोर्डलाई आग्रह पनि समितिले गरेको छ।
लेखा परीक्षणको एसिया, अस्ट्रेलिया र प्रशान्त क्षेत्रीय संस्था एसोसाईको निर्देशक समितिमा नेपाल चुनिएको छ। गत माघ 27 देखि फाल्गुन 1 गतेसम्म मलेसियाको क्वालालम्पुरमा भएको एसोसाईको 13औं महासभाले नेपाललाई निर्देशक समितिमा निर्वाचित गरेको हो।
आइतबार काठमाडौँमा महालेखा परीक्षकको कार्यालयले पत्रकार सम्मेलन गरी नेपाल निर्देशक समितिमा चुनिएको जानकारी दिएको हो। गत माघ 27 देखि फागुन 1 गतेसम्म मलेसियाको क्वालालम्पुरमा भएको एसोसाईका 13औं महासभाले नेपाललाई निर्देशक समितिमा निर्वाचित गरेको हो। अन्तर्राष्ट्रिय लेखा परीक्षणको मापदण्ड केही हदसम्म पूरा भए पनि महालेखा परीक्षकलाई आर्थिक तथा प्रशासनिक स्वायत्तता नभएको महालेखा परीक्षक भानुप्रसाद आचार्यले बताउनुभयो।
नयाँ संविधान आउने क्रममा महालेखा परीक्षकको स्वरूप कस्तो हुनुपर्छ भन्ने बारेमा पनि हामीले संविधान सभाको सभाध्यक्ष ज्यूलाई समेत अनुरोध गरेर कि हाम्रो स्वरूप यस्तो भयो भने हुन्छ भन्ने किसिममा रिक्वेस्ट हामीले गरेका छौँ, स्वतन्त्रता बढाउने हिसाबले।
उहाँले परीक्षक कार्यालयलाई कर्मचारीको क्षमता अभिवृद्धि गर्नुपर्ने र भौतिक पूर्वाधार पर्याप्त नभएको बताउनुभयो। सबै सरकारी रकमको लेखा परीक्षण हुने अवस्था नरहेको तर्फ सुधार हुनुपर्ने औल्याउँदै स्थानीय निकायहरू, गाविस, नगरपालिका र वैदेशिक अनुदान लेखा परीक्षणको दायरामा आउन नसकेको उहाँको भनाइ छ। संवैधानिक आयोगको रूपमा रहे पनि महालेखा परीक्षकको कार्यक्षेत्र बढाउने र लेखा परीक्षण ऐनको संशोधनबारे परामर्श भइरहेको महालेखा परीक्षक आचार्यले जानकारी दिनुभयो।
स्थानीय विकास मन्त्रालयले कार्यान्वयनमा ल्याउने स्थानीय निकायको जुन स्वायत्तता स्वायत्त ऐन छ, त्यसको संशोधनको प्रक्रियामा महालेखा परीक्षक कार्यालयले यी निकायहरूको पनि लेखा परीक्षण गर्नलाई सम्भव छ कि छैन भनेर हामीलाई सोधेको छ। हामीले सैद्धान्तिक रूपमा हाम्रो आफ्नो गर्नुपर्ने तयारी हामी गर्छौँ, हैन, तयारी गर्छौँ। सैद्धान्तिक रूपमा हामीले सहमति पनि के दिएका हौँ भने हामी सक्छौँ भनेर।
संयुक्त राष्ट्रसङ्घको विशेषीकृत निकायका रूपमा 1953मा सर्वोच्च लेखा परीक्षण संस्थाको अन्तर्राष्ट्रिय संस्था इन्टोसाईको स्थापना भएको थियो। एसिया, अस्ट्रेलिया तथा प्रशान्त क्षेत्रलाई प्रतिनिधित्व गर्दै आएको एसोसाईको नेपाल संस्थापक सदस्य हो।
फागुन 6 गतेदेखि 10 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा राष्ट्रिय घरेलु तथा औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी हुने भएको छ। घरेलु तथा साना उद्योग विकास समितिको आयोजनामा हुन लागेको सो मेलामा देशभरको साना तथा घरेलु मेला तथा प्रदर्शनीको आयोजना हुने भएको छ।
फागुन 6 गतेदेखि 10 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा राष्ट्रिय घरेलु तथा औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी हुने भएको छ। घरेलु तथा साना उद्योग विकास समितिको आयोजनामा हुन लागेको सो मेलामा देशभरको साना तथा घरेलु मेला तथा प्रदर्शनीको आयोजना हुने भएको छ। राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी मेलामा देशभरको औद्योगिक वस्तु तथा प्रविधि सम्बन्धी प्रदर्शनी हुने भएको छ। प्रधानमन्त्री सुशील कोइरालाले उद्घाटन गर्ने कार्यक्रम रहेको सो प्रदर्शनीको उत्कृष्ट लघु, घरेलु र साना उद्यमीलाई पुरस्कार दिने कार्यक्रम रहेको आयोजकले जनाएको छ। फागुन 6 गतेदेखि 10 गतेसम्म भृकुटी मण्डप स्थित औद्योगिक मेलामा विभिन्न औद्योगिक वस्तुको प्रदर्शनी हुने भएको छ। औद्योगिक प्रदर्शनीमा ढाका कपडाको विभिन्न उत्पादन, प्राकृतिक रेसाबाट उत्पादित वस्तु, हाते कागज तथा उनीबाट निर्मित विभिन्न वस्तु, बाँसबाट उत्पादित वस्तु लगायतका 325 स्टल प्रदर्शनीमा रहने आयोजकले बताएको छ।
लघु घरेलु तथा साना उद्योगबाट उत्पादित वस्तुहरूको वैदेशिक निकासी प्रवर्धन सम्बन्धी र लघु घरेलु तथा साना उद्योगमा वैकल्पिक नवीकरणीय ऊर्जाको महत्त्व सम्बन्धी विषयवस्तु समावेश हुनेछन्।
प्रदर्शनी 5 दिनसम्म सञ्चालन हुनेछ। यस प्रदर्शनीमा करिब 3 लाख भन्दा बढी अवलोकनकर्ताहरूले अवलोकन गर्ने आयोजकको भनाइ छ।
नगर विकास कोषका कार्यकारी निर्देशक सुशील गेवालीले नगरपालिकाको विकास गर्नका लागि 58 नगरपालिकामा 45 अर्बको बजेट आवश्यकता रहेको बताउनु भएको छ। आइतबार नगर विकास कोषको 27औं वार्षिकोत्सव समारोहमा निर्देशक गेवालीले सो कुरा बताउनु भएको हो।
नगर विकास कोषका कार्यकारी निर्देशक सुशील गेवालीले नगरपालिकाको विकास गर्नको लागि 58 नगरपालिकामा 45 अर्बको बजेट आवश्यकता रहेको बताउनुभयो। आइतबार नगर विकास कोषको 27औं वार्षिकोत्सव समारोहमा निर्देशक गेवालीले सो कुरा बताउनुभयो। नगर विकास कोष कार्यकारी निर्देशक सुशील गेवालीले नगरपालिकाको आधारभूत विकासको लागि पर्याप्त बजेट र साधन स्रोतको आवश्यकता रहेको बताउनु भएको छ। नगर विकास कोषका कार्यकारी निर्देशक सुशील गेवालीले नगरपालिकाको विकास गर्नका लागि 58 नगरपालिकामा 45 अर्बको बजेट आवश्यकता रहेको बताउनुभयो। गेवालीले हाल पुँजीगत खर्च 5 अर्ब मात्रै रहेको बताउनुभयो।
एउटा एप्रोच भनेको निशर्त अनुदान सेन्ट्रल गभर्नमेन्टबाट हुने गभर्नमेन्टको ट्रान्सफरको आधारमा जान्छ र त्यो नगरपालिकाले त्यसरी प्राप्त गर्छ। अर्को एप्रोच भनेको कन्डिसनल ग्रान्ट, क्यापिटल ग्रान्टको चाहिँ फाइनेन्सिङ हुन्छ, नगरपालिकाले त्यसरी प्राप्त गरिराखेका छ।
कार्यक्रममा नगरपालिकाले भौतिक विकासका लागि छुट्टै बैंकको स्थापना गर्नुपर्ने जनाएको छ।
अब बिजनेस फक्स पप।
हामीले एउटा व्यावसायिक पुनर्संरचना योजना र व्यावसायिक योजना, 5 वर्ष व्यावसायिक योजना अगाडि बढाएका छौँ र यो 5 वर्ष, गत 5 वर्षमा मात्रै हेर्ने हो भने हामीले लगानीमा निकै ठुलो फड्को मारेका छौँ। वार्षिक 40-50 करोडको हाराहारीमा लगानी हुने गरेकोमा सहरी क्षेत्रमा खास गरेर अहिले चाहिँ हामी 1 अर्बदेखि 1.5 अर्बको चाहिँ वार्षिक लगानी गर्ने तयारीमा छौँ र आगामी दिनहरूमा यो लगानीलाई पनि हामीले बढाउने कोसिस गरेका छौँ। र सबभन्दा ठुलो कुरो त के भन्दाखेरि यस अवधिमा कोषको झन्डै 30-35% मात्रै लगानी चाहिँ फिर्ता हुने अवस्था थियो भने अब हामीले चाहिँ यो व्यावसायिक पुनर्संरचना योजनासँगै नयाँ चाहिँ मतलब कि सङ्गठन संरचनासहित हाम्रो कोषको ऋण लगानी फिर्ता पनि हामीले 85% भन्दा माथि पुर्याएका छौँ।
नगर विकास कोषको काम गर्ने नीति छ, उसको आफ्नो ऐन छ, त्यसभित्र रहेर नगरपालिकाको विभिन्न क्षेत्रमा उसले काम गर्छ।
त्यसमा सामाजिक क्षेत्रमा पनि काम गर्छ, आर्थिक विकासको क्षेत्रमा पनि काम गर्छ, व्यापारिक क्षेत्रमा पनि काम गर्छ। सबै सेक्टरमा नगरपालिकालाई चाहिँ आर्थिक तथा प्राविधिक सहयोग चाहिँ गरिरहेको अवस्था छ नगर विकास कोष मार्फत। जस्तै अब सिग्निफिकेन्टली चाहिँ अहिले बस पार्कहरूमा उसको लगानी चाहिँ भएको अवस्था पनि छ। थुप्रै ठाउँमा बस पार्क निर्माण गर्नको लागि केही अनुदान र केही ऋणमा चाहिँ प्रोग्रामहरू सञ्चालन गरेको अवस्था छ।
अहिले खानेपानी र सरसफाइको क्षेत्रमा पनि यसले लगानी गरेको छ र त्यो खानेपानी र सरसफाइको लगानीमा एउटा सफ्ट लोन यसले चाहिँ लगानी गरिरहेछ। अहिले साना सहरी खानेपानी आयोजनाहरूलाई चाहिँ सफ्ट लोन लगानी गरिरहेको छ। यसले गर्दाखेरि के भने विकासको क्षेत्रमा उपभोक्ताहरूसँगको साझेदारी र व्यवस्थापनमा समेत एउटा विश्वासको वातावरण बनेर लगानी जुन नगर विकास कोषले गरेको छ, यसले एउटा समुदायमा नयाँ खालको विकासको सम्भावना छ र यो मोडेलबाट जाने हो भनेदेखि सहलगानी थुप्रै प्रकारका चाहिँ लगानीका क्षेत्रहरू यस क्षेत्रमा एउटा सामुदायिक विकासमा पनि लगानी गर्नका लागि अगाडि बढ्छन् भन्ने चाहिँ अवस्था छ।
नगर विकास कोषबाट हाम्रो खानेपानीलाई जुन लगानी भयो, जसमा त्यहाँका उपभोक्ताहरूले, त्यहाँका नगरवासीहरूले सुलभ र सहज ढङ्गले पानी प्राप्त गर्नुभएको छ। त्यसप्रति नगर विकास कोषप्रति संस्थाको अध्यक्षको हैसियतले म आभार व्यक्त गर्न चाहन्छु र त्यसको साथसाथै नगर विकास कोषबाट उपलब्ध गराइएका ऋण सहयोग यो काउसेती खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले सबै ऋण फिर्ता गरिसकेको छ, चुक्ता गरिसकेको छ।
नगर विकास कोषबाट हामीले ऋण ल्यायौँ। त्यसले यो सबैको एउटा सहकारी र जुन किसिमको सहयोग र यो अहिले एउटा नमुनाको रूपमा हो। 240वटा मध्येमा 9वटा प्रोजेक्ट मध्ये 8वटा सबभन्दा पहिला हाम्रो संस्था थियो। त्यसमा सबैको सहयोग, सबैको सल्लाह र सुझावले अहिले देशको जुन किसिमको जुन सङ्कटकाल अवस्थाबाट निर्माण भई आएर आज हामीले चाहिँ त्यो चाहिँ यहाँसम्म आइपुग्यो, त्यो ऋण तिर्न हामीले सफल भयौँ। यही उहाँहरूको सहयोगले हामीले स्वच्छ र सफा पिउने पानीको हामीले चाहिँ अहिले चाहिँ सुविधा दिन सफल भएको छ।
एडिबीले 10% लगानीमा धेरै ठाउँ पानी वितरण गरिरहेको थियो र उसको पानीको रेट चाहिँ 25 रुपियाँमा 10,000 लिटर वितरण गर्थ्यो। हामीलाई के सङ्कट थियो भने 120 रुपियाँ बिना हामी त्यो संस्था सञ्चालन गर्न सक्ने अवस्था थिएन। 10,000 लिटर यदि दिने हो भने 120 रुपियाँ लिनुपर्ने अवस्था थियो। त्यसले गर्दा अलिकति हामी प्रथम चरणको पहिलो उद्घाटन हामीले गर्न सफल भएको हुँदा हामीलाई निकै सङ्कट थियो। तर त्यो सङ्कटलाई हामीले यो स्वच्छ खानेपानी हो, कुनै पानी मात्रै वितरण होइन, यो स्वास्थ्यको लागि पानी हो भनेर हामीले जनतालाई बुझायौँ, घर घरमा गयौँ र त्यसो हुँदाखेरि हामीलाई 101 अहिले पानी दिँदा दिँदै अब त पानी दिन नसक्ने अवस्था पनि आएको छ र एउटा नामी हिसाबमा हामीले त्यहाँबाट उत्पादन गरेको पानी मिनरल वाटरको रूपमा पनि त्यहाँ बनाएर वितरण भइरहेको छ। र अहिले पानीको हिसाबले हेर्ने हो भने नाम मात्रै होइन, 24 घन्टा सञ्चालन छ र हाम्रो पानी यति हाई हाई भएको छ कि देशैभरिबाट अहिले सुन्नमा आउँदाखेरि 24 घन्टा पानी धेरैले वितरण गरेका छैनन्। यस 24 घन्टा वितरण गर्नको लागि हामीलाई एउटा समस्या के आयो भने 24 घन्टा वितरण गर्दा घरमा लगाउने फेरि फेल हुन सक्छौँ भनेर हामीले प्रचारमा ल्याएका छौँ र अहिले हाम्रो आम्दानी पनि राम्रै छ। नगर विकास कोषले सहयोग गरेकोले हुनाले हामीले अग्रिम तिर्न सफल भएका छौँ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। हामी निरन्तर न्युजमा छौँ। साना किसानलाई सिँचाइको सुविधा व्यवस्थित गर्न सके मुलुकको आर्थिक विकासमा टेवा पुग्ने सरोकारवालाहरूले बताएका छन्। देशभरि छरिएर रहेका किसानहरूलाई सरकारले सिँचाइ सुविधा उपलब्ध गराउन सकेमा कृषि अर्थतन्त्रको विकास हुन सक्ने विज्ञहरूले बताएका छन्।
साना किसानलाई सिँचाइको सुविधा व्यवस्थित गर्न सके मुलुकको आर्थिक विकासमा टेवा पुग्ने सरकारवालाहरूले बताएका छन्। देशभरि छरिएर रहेका किसानहरूलाई सरकारले सिँचाइ सुविधा उपलब्ध गराउन सकेमा कृषि अर्थतन्त्रको विकास हुन सक्ने विज्ञहरूले बताएका हुन्। आइतबार काठमाडौँमा किसान व्यवस्थित सिँचाइ प्रवर्धन गुठीले आयोजना गरेको साना किसान प्रणाली दिगो जीविकोपार्जनका लागि चुनौतीहरू विचार गोष्ठीमा ग्रामीण खाद्य सुरक्षा तथा जीविकोपार्जन, कृषि व्यवसायमा आइपरेको समस्याहरूको निराकरणका लागि खेल्नुपर्ने भूमिका लगायतको विषयमा कृषि विज्ञहरू बीच छलफल भएको छ। साना किसानहरूलाई व्यवस्थित सिँचाइ प्रणालीको प्रवर्धन, सम्वर्धन तथा बालीनाली एवं उन्नत व्यवसायका लागि अनुसन्धान र प्रोत्साहनका साथै तालिमको आयोजना गर्न उनीहरूले सुझाव दिएका हुन्। सिँचाइ विभाग, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय खाद्य अनुसन्धान संस्था अमेरिका, अन्तर्राष्ट्रिय जलस्रोत व्यवस्थापन संस्था, इरिगेसन म्युजियम स्विजरल्यान्ड, CNRS France लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूको सहयोगमा किसान व्यवस्थित सिँचाइ प्रवर्धन गुठीले गोष्ठीको आयोजना गरेको हो। गोष्ठीमा नेपाल लगायत अफगानिस्तान, भारत, पाकिस्तान, थाइल्यान्ड, बङ्गलादेश, अमेरिका, रुवान्डा जस्ता मुलुकहरूमा गरिएको खेती र अभ्यासबारे विभिन्न व्यक्तित्वहरूले कार्यपत्र प्रस्तुत गरेका थिए।
शिवम सिमेन्ट प्राइभेट लिमिटेडले नयाँ किसिमको प्याकिङमा सिमेन्ट उपलब्ध गराउन सुरु गरेको छ। नयाँ प्याकिङको सिमेन्टको विशेषताका सम्बन्धमा कम्पनीले आइतबार पत्रकार सम्मेलन गरी सो जानकारी गराएको छ।
शिवम सिमेन्ट प्राइभेट लिमिटेडले नयाँ किसिमको प्याकिङमा सिमेन्ट उपलब्ध गराउन सुरु गरेको छ। नयाँ प्याकिङको सिमेन्टको विशेषताका सम्बन्धमा कम्पनीले आइतबार पत्रकार सम्मेलन गरी सो जानकारी गराएको छ। शिवम सिमेन्ट प्राइभेट लिमिटेडले आफ्नो चुनढुङ्गा खानीबाट उत्खनन गरी मुख्य कच्चा पदार्थका रूपमा चुनढुङ्गाको प्रयोग जनाउँदै उच्च गुणस्तरीय क्लिङ्कर तथा स्तरीय कच्चा पदार्थ सिमेन्ट अटोमेटिक मेसिनरी प्रविधिबाट प्याकिङ तथा लोडेड गरी सिमेन्ट डिस्प्याच गर्ने सम्मका काम गर्ने गरेका कम्पनीले जनाएको छ। सो सिमेन्ट कम्पनीले नेपाली बजारमा उपभोक्ता तथा ग्राहकहरूलाई आफ्नो वस्तुको बारेमा पर्याप्त सूचना उपलब्ध गराएको कम्पनीले जनाएको छ।
ज्योति ग्रुप अन्तर्गतको स्टक टेक कम्पनीले नेपालको लागि स्पाइस मोबाइलको विक्रेता नेपाली बजारमा पहिलो एन्ड्रोइड वान स्मार्टफोन ल्याएको छ।
ज्योति ग्रुप अन्तर्गतको स्टार टेक कम्पनी प्राइभेट लिमिटेडले नेपालको लागि स्पाइस मोबाइल नेपाली बजारमा ल्याएको छ। ज्योति समूहले पहिलो एन्ड्रोइड वान स्मार्टफोन ल्याएको जनाएको छ। स्टार टेक कम्पनी प्राइभेट लिमिटेडका अध्यक्ष सौरभ ज्योतिले नेपालमा मोबाइलको तीव्र रूपमा बढेको बजारलाई ध्यान दिई नेपालमा नयाँ टेक्नोलोजीका सामानहरू उचित मूल्यमा ल्याउने उद्देश्यले स्टार्क टेक कम्पनीले एन्ड्रोइड वान ल्याएको बताउनुभयो।
ज्योति समूह अन्तर्गत स्टार्क टेक कम्पनी प्राइभेट लिमिटेड भनेर, जसको उद्देश्य चाहिँ लेटेस्ट टेक्नोलोजी अफोर्डेबल प्राइसेसमा नेपाली उपभोक्ता समक्ष हामीले चाहिँ ल्याउने भनेर त्यो उद्देश्यले ल्याएको छौँ। र त्यही उद्देश्यलाई अगाडि बढाउँदै हामीले सेप्टेम्बर 2014मा स्पाइस मोबाइलसँग हामी चाहिँ नेपालको लागि एक्सक्लुसिभ डिस्ट्रिब्युटरको रूपमा हाम्रो कन्ट्र्याक्ट सही भएको छ। अब त्यो अन्तर्गत आज चाहिँ हामीले पहिलोपटक, नेपालमै पहिलोपटक गुगल एन्ड्रोइड वान फोन स्पाइसको ड्रिम युनो MI 498 भन्ने हामीले लन्च गरेको छौँ।
कम्पनीले नेपालमा स्मार्टफोनको बढ्दो मागलाई मध्यनजर राखी कम्पनीले लोकप्रिय एन्ड्रोइड वान स्मार्टफोन प्रति ग्राहकहरूको उत्साहजनक प्रतिक्रिया रहेकोले नयाँ ब्रान्डको स्मार्टफोन ल्याएको जनाएको छ।
आइतबार सेयर कारोबारमा सुधार भएको छ। कारोबार र रकम दुवैमा वृद्धि भएको स्टक एक्सचेन्जले जनाएको छ।
आइतबार सेयर बजारमा कारोबार र रकम दुवै वृद्धि भएको छ। आइतबार सेयर कारोबार 5.36 अङ्कमा कारोबार भएको छ। बजारको वृद्धिसँगै सूचकाङ्क 989.87 अङ्कमा पुगेको छ। दिनभरिमा 149 कम्पनीमा सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कुल 7,69,105 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब समृद्धि अभियान। समृद्धिको लागि घर संसारमा हामीले घर परिवारमा प्रयोग हुने र आर्थिक समृद्धिसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गर्दै आएका छौँ। आजको घर संसारमा सूचना प्रविधिसँग सम्बन्धित गतिविधिसँग सम्बन्धित एक रिपोर्ट।
मोबाइल महोत्सवमा नयाँ ब्रान्ड तथा विभिन्न सुविधाका मोबाइलका वस्तुहरू उपलब्ध हुने भएको छ। सूचना प्रविधिमा भएको नयाँ विकास र प्रविधिलाई आत्मसात गरेर महोत्सवको आयोजना गरिएको बताइएको छ। ताम्राकार कम्प्लेक्समा रहेको टेलिटु प्रालीका अध्यक्ष पुरुषोत्तम बस्नेतले ताम्राकार कम्प्लेक्सका बारेमा जानकारी गराउँदै ग्राहकहरूलाई विभिन्न मोबाइल तथा अन्य सामानहरूको खरिदमा आकर्षक छुट दिइने र ग्राहकहरूलाई विभिन्न उपहारहरू दिने व्यवस्था मिलाएको बताउनुभयो। महोत्सव अवधिभर मोबाइलको खरिदमा 5 देखि 10 प्रतिशतसम्म क्यासब्याक अफर अन्तर्गत लक्की ड्र मार्फत छुट दिने र हरेक दिन लक्की ड्र गरिने र सो लक्की ड्रमा हरेक दिन 30,000 रुपैयाँ बराबरको स्मार्टफोन लगायतका ग्राहकमुखी कार्यक्रमहरू रहेको कम्पनीले जनाएको छ। कार्यक्रममा नेपाली कांग्रेसका सभासद ध्यान गोविन्द रञ्जित, नेपाल चेम्बर अफ कमर्सका ज्ञानेन्द्र रत्न तुलाधर लगायतले महोत्सवको अवसरमा ग्राहकहरूको सेवामा ध्यान दिन आग्रह गर्नुभयो। फागुन 1 गतेदेखि 7 गतेसम्म विभिन्न कार्यक्रम सहित स्यामसुङ मोबाइल महोत्सव 2015 आयोजना हुँदैछ। महोत्सवको अवसरमा भ्यालेन्टाइन्स डे स्पेशल गिफ्ट पनि प्रदान गरिनेछ। ताम्राकार कम्प्लेक्समा मोबाइल महोत्सव 2015 तथा फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन्स डेको अवसरमा मोबाइल खरिद गर्ने भ्यालेन्टाइन जोडीले भ्यालेन्टाइन्स डे स्पेशल गिफ्ट पाउने आयोजकले जनाएको छ।
हवस् त, आजको आर्थिक विषयवस्तुहरूको सामग्री बिजनेस टुडे र आर्थिक समृद्धि अभियान यति नै। बिदा दिनुहोस्। नमस्ते।